दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द, नेपाली सेना र प्रधानमन्त्री सुशीला कार्की बीच गम्भीर भेटवार्ता, सुरक्षा थ्रेस्ट भएको शङ्का र सेनाले गर्यो यस्तो घोषणा, जसले गर्दा फेरि के सङ्कटकालमा लाग्न थालेको हो। धरानका मेयर हर्क साम्पाङ र बालेन शाह बीचको तिक्तता कति दिन रहला, यसबारेमा पनि विशेष जानकारी। नयाँ सरकारले चालेका भ्रष्टाचारका फाइल, साथै कुलमान घिसिङको नयाँ कार्यदिशा, साथै सुशीला कार्की नेतृत्वले सरकारले गरेका कामबारे पनि आजको अपडेटमा जानकारी दिनेछौँ। साथै रवि लामिछाने प्रकरणमा पनि रासपाको धारणा र अबको अन्तरिम सरकारको निर्णय। दर्शकवृन्द आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। अराजक जमातको साङ्घातिक आक्रमणबाट गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा दम्पति अझै केही दिन अस्पतालमै बस्ने भएका छन्। चिकित्सकको सल्लाह बमोजिम अझै केही दिन अस्पतालमै आराम गर्नुपर्ने अवस्था देखिएको सभापति शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिएका हुन्। स्वास्थ्यमा उल्लेख सुधार हुँदै गएको छ, भित्री चोट अझै पुरा निको भइसकेको छैन भन्ने डाक्टरको जानकारी छ। स्वकीय सचिव भानु देउवाले भने त्यसैले अझै केही दिन अस्पतालमै बस्नुपर्ने भएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते अराजक जमातले सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा घुसेर देउवा र देउवाकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री डा आर्जु राणामाथि साङ्घातिक हमला गरेका थिए। सार्वजनिक दृश्यहरूमा भिडमा रहेका केही अराजक व्यक्तिले ज्यान मार्ने किसिमले प्रस्तुत भएको देखिन्छ। केही व्यक्तिहरूले हात हातमा खुकुरी लगायतका घरेलु हतियार पनि बोकेको देखिएको छ। भिडमा रहेका केही व्यक्तिले नै देउवा दम्पतिको ज्यान जोगाएको पनि उक्त दृश्यमा देखिएको छ। धेरै पछि मात्रै नेपाली सेनाले दुवैजनालाई जोगाउन प्रयास गरेका थिए। त्यस क्रममा झन्डै 8 घण्टा लामो यातना दुवैजनाले बेहोर्नु परेको थियो। त्यही दिन साँझ मात्रै सेनाले सडक मार्गबाट देउवा दम्पतिलाई अस्पताल पुर्याएर उपचारको लागि राखेको थियो। सभापति शेरबहादुर देउवाको गर्दनमा धारिलो हतियारको गहिरो चोट लागेको बताइएको छ, जहाँ 12वटा टाँका लागेका छन्। त्यस्तै आर्जु राणा पनि झन् निकै गम्भीर चोट लागेर थला परेको परिवार स्रोतले जनाएको छ। त्यस्तै देउवा निवासमा पनि आगजनी गर्दै घरलाई पूर्ण रूपमा क्षति पुर्याइएको छ। क्षति पुगेको घरमा तत्काल बस्न मिल्ने अवस्था छैन। यही कारण डिस्चार्ज भइसकेपछि बस्ने ठेगानाका विषयमा पनि खोजी कार्य भइरहेको स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। उनका अनुसार अहिले डेराका लागि 4-5 ठाउँमा घर हेरिएको छ, तर अझै टुङ्गो लागिसकेको अवस्था छैन। आर्जु राणाका भाइ भूषण राणाको घरमै बस्ने भन्ने कुरा टुङ्गो लागि नसकेको उनले बताए। बाहिर भनिए जस्तो त्यो कुरा सत्य होइन, बाहिर नै खोजी भइराखेको छ। यतिखेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको स्वास्थ्य सुधारमा केही कर्मिक सुधार आइरहेको भए तापनि आर्जु राणाको सुधारमा भने अलिकति कर्मिक सुधार हुन बाँकी रहेको बताइएको छ। साथै उता पनि गण्डकी जिल्ला प्रहरी कार्यालय कास्कीले गत भदौ 23 र 24 गतिको जेनजी आन्दोलनका क्रममा भएका आगजनी, तोडफोड र लुटपाटका घटनाको अनुसन्धानमा सहयोग गर्न सर्वसाधारणमा अनुरोध समेत गरेको छ। उक्त विध्वंसात्मक गतिविधिसँग सम्बन्धित सीसीटीभीका footage, video, photo, voice record लगायत प्रमाणजन्य सामग्री उपलब्ध गराई घटनाको अनुसन्धानमा सघाउन प्रहरीले अनुरोध गरेको हो। साथै सुरक्षा निकायका हात हतियार सहित अन्य लुटपाट गरिएका सामग्री लुकाई छिपाई राखिएको जानकारी भएमा प्रहरीलाई खबर गर्न समेत भनिएको छ। जिल्ला प्रहरी कार्यालयले सार्वजनिक सूचना मार्फत विध्वंसनात्मक गतिविधिसँग सम्बन्धित सूचना र प्रमाणजन्य सामग्री उपलब्ध गराउने व्यक्ति वा संस्थाको पूर्ण गोपनीयता कायम गरिने जनाएको छ। प्रदर्शनकारीले कास्कीका सुरक्षा निकाय, सरकारी कार्यालय, व्यावसायिक प्रतिष्ठान लगायत व्यक्तिगत घरमा आगजनी, तोडफोड र लुटपाट गरेका थिए। पोखरामा रहेका तिनै तहका सरकारका अधिकांश कार्यालय भवन आगजनी र तोडफोडका कारण क्षतिग्रस्त भएका छन् र सीसीटीभी फुटेज हेरेरै ती व्यक्तिहरूलाई अब पक्राउ गर्ने समेत तयारी भएको सरकारले तयारी थालेको बताइएको छ। साथै निर्वाचन कार्यतालिका निर्माणमा यतिखेर सरकार पनि जुटेको छ र निर्वाचन आयोगले पनि कार्यतालिका सार्वजनिक गर्ने तयारी थालेको छ, जसले गर्दा पनि समयमै निर्वाचन गर्न सरकारलाई हम्मे हम्मे देखिने सम्भावना पनि देखिएको छ। यसैबीच निर्वाचन आयोगले निर्वाचन कार्यतालिका निर्माणमा जुटेको हो। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार बुधबारदेखि आयोग कार्यतालिका निर्माणमा जुटेको हो। निर्वाचनका लागि सामग्री सङ्कलनदेखि दल दर्ता, उम्मेदवारी दर्ता, उम्मेद्वारको प्रचार प्रसार, मतदाता र निर्वाचनको नतिजा सार्वजनिकसम्मको कार्ययोजना बनाउने कार्यमा प्रारम्भिक छलफल सुरु भएको छ। घिमिरेले भनेका छन्, कार्ययोजना अनुसार तालिका बनेर सार्वजनिक गरिने तयारी भएको छ। सरकारले हालै मतदाता सङ्कलनका लागि बाटो खोल्दै अध्यादेश ल्याएको छ। अध्यादेश अनुसार कहाँबाट कहिलेसम्म मतदाता नामावलीमा नाम दर्ता गर्न सक्ने भनेर कार्यविधि आयोगले बनाउनेछ। यो कार्यविधि पनि निर्वाचन आयोगले छिट्टै बनाउने र कार्यान्वयनमा लैजान आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। यतिखेर नेपालका राजनीतिक दलहरू पनि निर्वाचन केन्द्रित हुन थालेका छन् र पहिले नै निर्वाचन घोषणा भइसके उनीहरूले आपत्ति जनाएका थिए। तर पछिल्लो समयमा भने सबै राजनीतिक दलहरू निर्वाचनमा जानको लागि तयारी भइसके सरकार पनि यतिखेर निर्वाचनको तयारीमा लागेको छ र निर्वाचन स्वच्छ र निर्भय भयरहित रूपमा गराउने गरी निर्वाचन आयोगले तयारी थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गठनको प्रमुख उद्देश्य सुशासन स्थापन र भ्रष्टाचार नियन्त्रण गर्ने नै थियो। रवि लामिछाने नेतृत्वको रासपाले मुलुकको व्यथिति, विसङ्गति र भ्रष्टाचारलाई नै निर्मूलन पार्ने उद्देश्य राखेर पार्टी दर्ता गरेको दावी गर्दै आएका छन्। त्यस्तै रासपाको प्रमुख राजनीतिक एजेन्डा पुराना दल र तिनका नेतृत्व विस्थापित गर्नु नै थियो। तर पार्टी गठनपछिका गतिविधि र रविको चरित्रले भने यसको ठिक विपरीत नतिजा देखाइराखेको छ। रासपा स्थापना भएको करिब 3 वर्षमा पूर्ण परीक्षा भइसकेको कतिपयले दावी गर्न थालेका छन् र रासपाको खास पहिचान र उद्देश्य पनि अन्य दलहरूभन्दा फरक नभएको नै निष्कर्ष निकाल्न थालेको देखिएको छ। रासपा नयाँ दल भए पनि यसले सुरुका दिनदेखि नै अन्य दलहरू जस्तै विवाद र उल्झन झेल्दै आएको छ। यसको कारण पनि बाहिरी नभई आन्तरिक नै हो। सभापति रवि लामिछानेले सुरुका दिनदेखि नै नागरिकता र राहदानी प्रकरणमा केही त्रुटि गरेको पाइएको थियो। पछि सहकारी ठगी प्रकरण जस्ता रविको बोझिलो विषयहरूले पनि सिङ्गो रासपालाई नै थिलो थिलो पारेको छ। यो प्रकरणमा रासपाका नेताहरूले नै रवि लामिछानेको दोषको भारी आफूहरूले बोक्नुपर्ने भन्दै प्रश्न उठाउन थालेका छन्। सुशासनका नारा बोकेर राजनीतिमा होमिएका हामी नै ठगी प्रकरणको दोष झेल्नुपर्ने जस्ता जस्ता प्रश्नहरू आजभोलि उठाउन थालिएको छ। त्यस्तैमा रासपाको महाधिवेशन अझै अनिश्चित बनेको छ। पार्टीमा जतिसुकै बहस र छलफल भए पनि रविकै निर्णय र निर्देशन नै निर्णायक बन्ने गरेका छन्। यस्तैमा भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका क्रममा रविले जेल ब्रेक गरेपछि रासपाप्रति आम नागरिक तथा कार्यकर्ता समेत नकारात्मक धारणा बनाइरहेका छन्। उता रासपाले नै रवि जेनजी आन्दोलनमा तुलनात्मक रूपमा रासपा नेता कार्यकर्ता सामेल भएको भनेर दावी गरेपछि रविप्रति झन नकारात्मक धारणा बन्ने परिस्थिति बनेको छ। यी परिस्थितिपछि पूर्व शिक्षा मन्त्री समेत रहेकी नेत्री सुमिला श्रेष्ठले पार्टी नै परित्याग गरिसकेकी छन् भने अन्य नेताहरूले पनि पार्टी छाड्ने क्रम जारी छ। त्यस्तैमा अर्की नेत्री तोसीमा कार्कीले पनि पार्टी पुनर्गठन गर्नुपर्ने भनेर खुल्लम खुल्ला अभिव्यक्ति दिएपछि रासपा थप भुमरीमा परेको हो, जसले गर्दा यतिखेर निकै समस्यामा रासपाको आगामी दिन कसरी जाल्ला भन्ने चासोको विषय बनेको छ। त्यसैगरी उता भने नेपाल प्रहरीको पोसाक खरिद प्रकरणमा विवाद छ। खुला प्रतिस्पर्धाको नाममा निश्चित व्यापारीलाई मात्रै अनुकूल हुने शर्त बजार मूल्यभन्दा दोब्बर दरमा स्वीकृति प्रस्ताव र गृह मन्त्रालय मौन बस्दा विगतमा पटक पटक दोहोरिएको यस्तो मिलिमतो र भ्रष्टाचार अब भने भिन्न परिवेशमा उजागर भएको छ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनले सडकमा चर्किएको जनआवाज र सुशीला कार्की नेतृत्वको सुशासन स्थापनाको प्रतिबद्धतासहित बनेको अन्तरिम सरकारले यसलाई केवल सामान्य ठेक्का विवादका रूपमा नजरअन्दाज गर्न सक्ने अवस्था छैन। नेपाल प्रहरीलाई नयाँ पोसाक खरिदको तयारीले यति बेला सुरक्षा भन्दा बढी प्रश्न उठाएको छ। यो खरिद पोसाकको लागि हो कि व्यापारीलाई नाफा कमाउन मिल्ने अर्को अवसरको लागि? सार्वजनिक खरिद प्रक्रियामा राखिएका शर्त, टेन्डरको ढाँचा र प्रस्तुत गरिएको मूल्य सूची हेर्दा यो केवल साधारण खरिद होइन, राज्य कोषलाई भार पर्ने योजनाबद्ध मिलिमतो भएको देखिएको छ। गत साउन 5 गते आह्वान गरिएको टेन्डरमा विशेष अनुभव सम्बन्धी प्रावधान राखियो, जसले आपूर्तिकर्ता मध्ये अधिकांशलाई प्रतिस्पर्धाबाट बाहिर धकेल्यो। धेरै विगत आर्थिक वर्षभित्र झन्डै 10 करोड रुपियाँ बराबरको आपूर्ति गरेको अनुभव चाहिने शर्त राखिएपछि मैदानमा केवल दुई कम्पनी मात्र बाँकी रहे, जय सलिना एन्टरप्राइजन र एभेस्ट सिलाइ उद्योग दुवै ज्ञानेन्द्र बस्नेतसँग जोडिएका छन्। यसरी टेन्डर सुरुवातमै खुला प्रतिस्पर्धा होइन, निश्चित व्यापारलाई अनुकूल गर्ने डिजाइन गरिएको देखिएको छ। लामो समय नेपाल प्रहरीको आर्थिक तथा प्रबन्धन निर्देशालयमा जागिर खाई अवकाश भएका पूर्व सही ज्ञानेन्द्र बस्नेत अहिले प्रहरीकै लत्ता कपडादेखि बन्दोबस्तीका सामानका ठूला ठेकेदार हुन्। नेपाल प्रहरीको आपूर्ति हुने सम्पूर्ण बन्दोबस्तीका सामान उनले सप्लाई गर्दै आएका छन्। बस्नेतको प्रभाव कहाँसम्म छ भने प्रहरीमा भएको नमुना नै परिवर्तन गर्नेदेखि प्रतिस्पर्धी आपूर्ति गर्ने कम्पनीलाई प्राविधिक छनौटमा अयोग्य डिस्क्वालिफाई गरी आर्थिक प्रस्तावमा एकलौटी मूल्य राखी ठेक्का लिने गरेका छन्।